नमस्कार, गुड मर्निङ। म आज हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको खाद्य परिपूरक तत्त्व नोनीको बारेमा बताउन गइरहेको छु। नोनी भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाना हुन्छ, कसले खाना हुँदैन, कुन समयमा खाने र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नोनी भुइँकटर प्रजातिको एक फल हो जो पूर्वी एसिया र अस्ट्रेलियामा पाइन्छ। नोनीलाई अङ्ग्रेजीमा मोरिन्डा सिट्रोफोलिया भनिन्छ। नोनीमा 150 भन्दा बढी पोषक तत्त्व प्राप्त हुन्छ। भुइँकटरमा भन्दा नोनीमा 40 गुणा बढी जिरोनिन पाइन्छ। जिरोनिनले हाम्रो कोशिकाको मुख खोलिदिन्छ, जसको कारण पोषक तत्त्व अवशोषण यानि सजिलैसँग ग्रहण गर्न सक्दछ। नोनी कोषले सजिलैसँग काम गर्नका लागि हाम्रो शरीरमा जिरोनिन अति आवश्यक छ। पोटासियमले भरिपूर्ण नोनीमा antiviral, antibacterial, antifungal, anti inflammatory, immunity boost गर्ने प्राकृतिक गुण प्राप्त हुन्छ। नोनीको लगातार सेवनले इम्युनिटी बुस्ट, पाचन तन्त्र, कपाल र छालाको टिस्युस र कोशिकामा महत्त्वपूर्ण भूमिका खेल्दछ। नोनीले हामीलाई इम्युनिटी बुस्ट, रोग प्रतिरोधात्मक क्षमता मात्र नभएर धेरै प्रकारको भिटामिन्स, मिनरल्स र एन्टिअक्सिडेन्ट पनि दिने गर्दछ। नोनीले ट्युमर सेल्सलाई गलाउने क्षमता राख्दछ। क्यान्सरको खतरालाई कम गर्न, पेटको समस्या, ग्यास, कब्जियत, पेट दुखाइमा पनि मद्दत गर्दछ। नोनीले डायबिटिसलाई सन्तुलनमा राख्न, मोटोपन कम गर्न, स्मरण शक्ति बढाउन पनि मद्दत गर्दछ। अर्थराइटिस, श्वास प्रश्वास, सोराइसिस, छाला सम्बन्धी समस्या, हाई प्रेसर, माइग्रेन, अनियमित मासिक र दुखाइ कम गर्न पनि मद्दत गर्दछ। नोनी यति राम्रो हुँदा हुँदै पनि केही व्यक्तिले प्रयोग गर्नु हुँदैन। नोनीमा पोटासियमको मात्रा हाई भएको हुँदा किडनी समस्यामा दिन मिल्दैन। रगतमा पोटासियमको मात्रा बढी छ भने पनि त्यस्तो व्यक्तिले प्रयोग गर्नु हुँदैन। नोनी 12 वर्षभन्दा माथि एक क्याप्सुल खाना खानुभन्दा आधा घन्टा अगाडि दिनको 2 पटक लिन सक्नुहुन्छ। नोनी पहिलो पटक हजुरले लिँदै हुनुहुन्छ भने दिनमा एक क्याप्सुल 5 दिनसम्म र 5 दिन पछाडि हजुरले एक क्याप्सुल दिनको 2 पटक खाना खाएको आधा घन्टा अगाडि लिन सक्नुहुन्छ। नोनी सेवन गर्दा हप्तामा 5 दिन प्रयोग गर्ने र 2 दिन ग्याप गर्नुभयो भने अझै राम्रो रिजल्ट आउँछ। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।